र उहाँको सामनेबाट ती पुराना आकाश र पृथ्वीहरू ती सबै दोस्रो लोक र 13वटा भुवनहरू भागे। तिनीहरूको निम्ति हेर्नुहोस् अब कतै पनि ठाउँ छैन, कतै पनि ठाउँ पाइएन। यहाँ लेखिएको छ 12 पदमा, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ सबै जति पनि ती अघि त्यो दोस्रो लोक अनि त्यहाँ 13वटा भवनमा त्यहाँ पृथ्वीमा सबै जति पनि ठुला साना जति पनि ती सपनामय जगत हराएर ती मरेका थिए, ती सबै आत्माहरू चाहिँ त्यहाँ सेतो सिंहासनमा विराजमान हुने अगाडि यहाँ सबै उभिरहेका छन्। हेर्नुहोस्, यहाँ बाइबलले प्रकाशको पुस्तक 20 अध्यायको 12 पदले भन्दैछ र यहाँ यस्तो लेखिएको छ, र पुस्तकहरू खोलिए, अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो, र ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइन त्यो पनि अग्निकुण्डमा फालियो भनेर भनेको छ। र यहाँ यो अनन्त अनन्तको परमेश्वर प्रभु येशू राजा आफ्नो सेतो सिंहासन लिएर आएर ती सबै पुराना आकाश पृथ्वीमा अनि समुद्रमा भएका सबै आत्माहरूलाई आफ्नो बीचमा खडा गरेर अब उहाँले इन्साफ गर्नुभयो। र जतिजनाको जीवनको पुस्तकमा नाम लेखिएको छ प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेर तिनीहरूलाई चाहिँ प्रभु येशूले अनन्त अनन्तको राज्यमा लगेर अनन्त अनन्तको शान्ति अनि मुक्ति दिनुहुन्छ। तर जतिजनाले चाहिँ प्रभु येशूलाई विश्वास गरेनन् र जीवनको पुस्तकमा नाम लेखेन, तिनीहरू चाहिँ सबै शैतान र त्यसका दूतहरूलाई तयार गरेको नरकमा तिनीहरू फ्याँकिए भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्छ। अब हेर्नुहोस्, विश्वास गर्नेहरूलाई चाहिँ प्रकाश 21 अध्यायको 1 पदबाट म पढ्दछु। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिएकी अर्थात् पवित्र सहर नयाँ जेरुसलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुन्छ र तिनीहरू उहाँका प्रजा हुने छन्। र त्यहाँबाट परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुरा बितिसकेका छन्। अब जति पहिलेका कुरा ती सबै बितिसके, अब उहाँलाई विश्वास गर्नेहरूका आँखाका आँसु सम्पूर्ण रूपले पुछिदिनु भयो। अनि परमेश्वर चाहिँ मानिससँग र मानिसहरू चाहिँ परमेश्वरसँग भए र अनन्त अनन्तको जो हामीहरूको निम्ति तयार गरिएको दुल्हा नयाँ जेरुसलेममा सबै विश्वास गर्नेहरू चाहिँ प्रभु येशूसँग सम्मिलित भएर अनन्तको राज्यमा सधैँ हाँसी खुसी शान्ति आनन्द हुँदै प्रवेश पाए। तर विश्वास नगर्नेहरू चाहिँ के भयो भन्दा मत्तीको पुस्तक 25 अध्यायमा लेखिएको छ, हजुरहरू पनि पढ्न सक्नुहुन्छ। 25 अध्यायको 41 पदबाट म पढ्दछु। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतका लागि तयार गरिएको अनन्तको आगोमा जाओ भनेर भनेको छ। जतिले इन्साफ गर्दाखेरि प्रभु यीशुलाई विश्वास नगरेका तर त्यो सपनामय जगतमा त्यो दुष्ट्याइका आत्मिकी सेनाहरूलाई उनीहरूले नि भगवान मानेर चाहिँ, उनीहरूलाई नि देवदेवता मानेर चाहिँ, तर जीवनका दाता परमेश्वरलाई चाहिँ विश्वास नगरेको कारण जब इन्साफ हुन्छ, जब त्यो सपनामय जगत खतम हुन्छ, सबै ती पुराना कुराहरू नष्ट हुन्छन्, जब सबै मरेका मानिसहरू यसरी प्रभुका अगाडि आउँदाखेरि चाहिँ अनि प्रभुले ती विश्वास नगर्नेहरूलाई चाहिँ भन्नुहुन्छ, दुष्ट मानिस हो, शैतान र त्यसका दूतको निम्ति तयार गरेको नर्कमा तिमीहरू जाऊ भनेर तिनीहरूलाई नर्क पठाउनुहुन्छ। अनि त्यतिखेर ती अविश्वास गर्नेहरू चाहिँ सबै नै नरकमा अनन्त कालको निम्ति जलिरहन्छन्। पवित्र ग्रन्थ बाइबलले भन्छ, जसरी परमेश्वरको राज्यमा हामी अनन्त अनन्तसम्म शान्ति अनि मुक्ति अनि आनन्द पाउँदछौँ र त्यसै गरेर नर्कमा जाने आत्माहरू पनि अनन्त अनन्त कालसम्म तडपिराख्नुपर्छ, दारा किटिराख्नु पर्दछ अनि त्यहाँको तडपिने कुराको चाहिँ अन्त हुँदैन भनेको छ। त्यसकारण आज मैले जो यो तीन लोक 14 भुवनको वर्णन देखाएर अनि अन्त्यमा सपनामय जगत नष्ट भएर जब परमेश्वरको सेतो सिंहासनमा देखियो, सेतो सिंहासन र त्यसमा विराजमान हुनुहुनेलाई देखियो र उहाँका अगाडि सबै ठुला साना मरेका यसरी भेला भएर अनि जतिले प्रभु यीशुलाई विश्वास गरेका थिए तिनीहरू सबैको अन्तिम इन्साफ भएर तिनीहरू परमेश्वरको राज्यमा पसे र जतिले विश्वास गरेका थिएनन् ती नरकमा गए। र म यही भन्न चाहन्छु, हजुरहरूले जतिले प्रभु येशूलाई विश्वास गर्नुभयो यो चाहिँ एकदम नै असल काम गर्नुभयो, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ त्यो तीन लोक 14 भुवनको सबैभन्दा माथिल्लो ठाउँबाट संसारका पापी मानिसलाई उद्धार मुक्ति दिन आउनुभएको हो र सबै कुरालाई परिपूर्ण पार्नका लागि उहाँ त्यो पृथ्वीदेखि लिएर गएर माथिसम्म सबै कुरालाई भरिपूर्ण पार्न सारा स्वर्गहरू पनि छेचोलेर जाने उहाँ नै हुनुहुन्छ। र अब रह्यो कुरो एउटा, तपाईहरूले पृथ्वीदेखि माथिका 14वटा भुवनको बारेमा त देख्नुभयो, तर अरू पनि धर्मशास्त्रले तल पातालहरू पनि छ भनेको छ, होइन? पातालहरू पनि छ भनेको छ। त पातालको बारेमा चाहिँ अब यीशुले के भन्नुहुन्छ त? पाताल कतिवटा छन् भन्दा त्यो पनि हेरिराखौँ हामीहरूले। पातालहरू 7वटा छन्। पहिला चाहिँ अतल भन्छ, दोस्रो वितल भन्छ, तेस्रो सुतल भन्छ, चौथो तलातल भन्छ, पाँचौं महातल र छैटौं चाहिँ रसातल अनि सातौं चाहिँ पाताल भन्छ। र यी पातालहरू पनि के छन् भने 7वटा छन्। र यो पातालहरूको बारेमा चाहिँ बाइबलको विचार के छ? अब हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पृथ्वीदेखि माथि तेस्रो लोक अनि ती 14वटा भुवनमाथि पनि ख्रीष्टले अधिकार गर्नुभएको रहेछ, ख्रीष्टद्वारा नै सबै कुराको भरिपूर्ण हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ। जब ती 13वटा लोक र त्यो दोस्रो लोक र 13वटा भुवनहरू नाश हुँदाखेरि पनि ख्रीष्टले नै त्यहाँ सर्वश्रेष्ठता गर्नुहुने रहेछ, सर्वश्रेष्ठता पाउनुहुने रहेछ भन्ने कुरा बुझ्यौँ भने अब पातालप्रति चाहिँ ख्रीष्टको के विचार छ त? ख्रीष्टले के गर्नुहुन्छ? अब हामी बाइबलमा त्यो पनि हेर्नेछौँ र अनि आजको यो सेवाकाईलाई हामी यहीँ अन्त्य गर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। यहाँ लेखिएको छ, जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। ल, मृत्यु र पातालका साँचाहरू पनि कोसँग छ? प्रभु येशू ख्रीष्टसँगै छ। पृथ्वीमा पनि उहाँ राजाहरूका राजा भएर आउनुभयो अनि माथि ती स्वर्गहरूमा पनि ईश्वरहरूका पनि परमेश्वर भएर उहाँ नै आउनुभयो। आकाश मण्डलहरूका र सर्वोच्च आकाश मण्डलहरूका पनि परमेश्वर उहाँ नै हुनुहुँदो रहेछ। अनि तल 7वटा पातालहरू देख्यौँ, त्यो 7वटा पातालहरूको चाबी पनि हाम्रा प्रभु येशू ख्रीष्टकै हातमा रहेछ। त्यसकारण जतिजना तपाईहरूले प्रभुलाई विश्वास गर्नुभएको छ।